जस्तो त्यो सुरुमा तपाईँहरूले जस्तो अब ओम फार्मास्युटिकलकै कुरा गरौँ है, तपाईँ अब ओम फार्मास्युटिकलको चाहिँ तपाईँ फाउन्डर पनि हुनुहुन्छ, प्लस ओम फार्मास्युटिकलले चाहिँ अलिकति हर्मोनल प्रडक्टहरूमा बढी इन्टरभेन गरिरहेछ र त्यसमा काम गरिरहेछ भनेर मलाई जानकारी छ। त्योभन्दा बढी मैले त्यसलाई इलाबोरेट गर्न सक्दिनँ। ओम फार्मास्युटिकल कसरी बन्यो र यसको अब धेरै सेक्टर भनौँ न, अब कसैले चाहिँ क्रोनिकमा मात्रै गरेका छन्, कसैले अब अलिकति जेनरल प्रडक्टमा छन्। अहिले पछिल्लो समय आएका कम्पनीहरूले अलिक फरक फरक ढङ्गले चाहिँ आफ्नो र निच मार्केटहरूलाई पनि पक्रिरहेको अवस्था छ। त्यो तपाईँको ओम फार्मास्युटिकलको चाहिँ पृष्ठभूमि भनिदिनुहोस् न, कसरी बन्यो, कसरी कस्तो खालको प्रडक्टमा तपाईँहरूले फोकस गर्नुभयो?
अब सुरुमा चाहिँ हामीहरूले चाहिँ यो राख्दाखेरि अब एउटा चाहिँ उद्देश्य त थियो कि नेपाली औषधिको यहीँ स्थापना गर्ने, स्थापना गरेर अब जुन सकिन्छ औषधि यहाँको हामीहरूको सिप र शिल्पले भ्याएसम्मका बनाउन सकिने औषधिहरू यहाँ बनाऊ भन्ने थियो। त्यसमा यो र त्यो भनेर पहिला सुरुवाती दिनमा थिएन। सुरुवाती दिनमा हामीले पनि अब यस्तै जुन चलन चल्तीकै ल्याउने भन्ने थियो, तर काम गर्दै जाँदाखेरि होइन, अनि त्यसपछि अब होइन हामीले चाहिँ के ल्याउने त, नयाँ नयाँ त केही ल्याउनु पर्यो भन्ने कुराहरूमा त्यो बेलामा हामीहरूले चाहिँ अब यतापट्टि चाहिँ तपाईँको हर्मोनल ड्रगहरूको हामीले त्यति धेरै चाहिँ यहाँ भएको देखेका थिएनौँ। त्यसपछि अब कुनै एउटा सेक्टर समात्नु पर्यो भनेर हामीले हर्मोनल ड्रगतिर गयौँ। अब यसमा कति मार्केट छ, के छ, यो मार्केटको अब यो सम्भाव्यता अध्ययनहरू, त्यसका प्रफिटेबिलिटीहरू बारेमा धेरै हामीहरूले बुझ्न चाहिँ कोसिस चाहिँ गरेनौँ। तर आउनुपर्छ भनेर हामीहरू आए। आइसकेपछि किन यो प्रडक्टहरू बनाउनुको लागि तपाईँको अब यो हर्मोन भनेको धेरै पोटेन्ट ड्रग हो, सानो उसमा हुन्छ, कुनै पनि साइड इफेक्ट हुनसक्छ बनाउनेहरूलाई पनि भनेर धेरै कुराहरू ब्यारियरहरूलाई चाहिँ हामीहरूले ख्याल गरेर तिनीहरूलाई चाहिँ कम कसरी गर्न सकिन्छ भनेर पहिला हामीले अलग्गै सानो भवन बनाएँ। त्यसपछि अब अहिले आएर हामीहरूले यसलाई एकदमै डेडिकेटेड एउटा प्लान्ट होइन, 4400 स्क्वायर फिटमा ठुलोको एउटा प्लान्ट बनाएर यसमा आइसोलेटर र ब्यारियर सिस्टमहरू राखेर चाहिँ हामीले काम गर्यौँ। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँको औषधिको बन्ने प्रक्रिया मात्रै क्लोज उसमा राम्रोसित नबन्ने होइन कि त्यहाँ ह्युमन टचै नहुने भयो।
अटोमेटिक।
मानवीय चाहिँ त्यो टच नहुने पछि उहाँहरूले जुन त्यो अलिअलि दिनदिनै काम गर्ने हो नि त, भनेपछि अलिअलि चाहिँ केही आएर केही उहाँहरूलाई असर पर्ने चिजहरू छ भने त्यो पनि धेरै हदसम्म निर्मूल या निराकरण हुने भयो, धेरै कम हुने। त्यहाँदेखि हामीले हर्मोन औषधि मात्रै बनाउँदैनौँ, औषधि बनाएर मान्छेले मात्रै सोच्दैनौँ। हाम्रो औषधि बनाउँदाखेरि लाग्ने हाम्रो मानव जुन हाम्रो श्रमहरू छ नि, उहाँहरूलाई पनि केही नहोस् भनेर हामीले उहाँको सेफ्टीको पनि सुरक्षाको पनि हामीले ख्याल गरेर यो गर्नैपर्छ। यो एक त WHO GMP या यताउताको पनि हो, तर यो पनि एका हो नि त, यसमा लगानी गर्नुपर्छ। यसमा हामीले हेरेनौँ, हामीले कहिले रिटर्न आउँछ भन्ने कुराहरू हेरेनौँ, हामीले खर्च गर्नुपर्छ। किनभने नेपालको मार्केट धेरै सानो छ, सबैलाई थाहा छ नि होइन। र हामीले विदेशसँग प्रतिस्पर्धा गर्न पनि धेरै गाह्रो छ र विदेश पठाउन त अझ झनै त्यो सपना जस्तै छ कति कतिलाई बाहेक यस्ता कुराहरू गर्नको लागि होइन। त्यही भएर हामीले यसरी गऱ्यौँ र यसमा हामीले पहिलोचोटि नै हामीले WHO GMP certificate पाएको, we are the first company for this होइन। र हामीले चाहिँ यो निरन्तर यही प्रयास हाम्रो रहन्छ, हामीले औषधि गुणस्तरीय औषधि मात्रै होइन कि असरदार औषधि पनि दिनुपर्छ।
अलिकति यो हाम्रो दर्शकहरूलाई यो हामीले हर्मोनल प्रडक्ट भन्यौँ होइन, यो हार्मोनल प्रडक्ट भनेको कस्ता कस्ता प्रडक्टहरू यसमा हुन्छन् र अनि यो चाहिँ यसको इन्टरनेसनल प्र्याक्टिस के छ, नेपालमा अब यो हार्मोनल प्रडक्टको कन्जम्सन प्रेस्क्रिप्सनको लेभल कस्तो छ, कस्ता कस्ता बिरामीका निम्ति वा कस्तो कस्तो अवस्थामा यो प्रयोग गरिन्छ, यसमा पनि अलिकति बुझाइदिनुहोस्।
अब यो ठ्याक्कै तपाईँले भन्नुभएको जस्तो म यो टेक्निकल मान्छे परिनँ।
होइन, लेम्यान भाषामा भन्ने यहाँ टेक्निकल।
तपाईँको अब हामीले चाहिँ हर्मोनहरूमा चाहिँ अब विभिन्न किसिमको जुन हर्मोनहरू छन्, इन्जाइम जस्तै उहाँको पनि एउटा इन्जाइमको रोल अलग्गै हुन्छ अनि यसको रोल चाहिँ अलि अलग्गै हुन्छ, ताकि उहाँहरूले चाहिँ आफ्नो हाम्रो जुन शरीरमा गर्ने एक्टिभिटिजहरूलाई उहाँहरूले बढाउने या कम गर्ने यी सबै यावत कुराहरू गर्नुहुन्छ, गरिन्छ त्यसमा होइन। अनि विभिन्न ठाउँबाट विभिन्न हर्मोनहरू हामीहरू पनि त्यसमा अब हामीले यतापट्टि क्षेत्रमा लागेको चाहिँ मुख्य चाहिँ के छ भने यो चाहिँ हामीले एक्ज्याक्टली चाहिँ फिमेल सेक्स हर्मोनमा बढी हामी छौँ। हर्मोनहरू अरू पनि हुन्छ, मेलको छ अनि अरू अरू हर्मोनहरूमा पनि जान्छन् होइन। तपाईँको ह्याप्पी हर्मोनहरूदेखि लिएर सबै कुराहरू आउँछ नि त। यी सबैमा नगरेर हामीहरूको चाहिँ अब फिमेल सेक्स हर्मोनतिर नै हामी बढी राखिरहेछौँ कि। अनि यो हाम्रो अहिले सबै डेडिकेटेड त्यसैमा हो। त्यसले गर्दाखेरि हामीहरूले महिला स्वास्थ्यको प्रजननदेखि लिएर महिला स्वास्थ्यको उसमा अलिकति चाहिँ हामीले योगदान पुर्याएका छौँ यसमा। त्यस्तै
यसमा अब सरसर्ती बुझ्दाखेरिमा जेनरली यो गर्भनिरोधक चिजहरू पनि पर्छन् यसमा।
डेफिनेटली।
होइन, मोटोपनको सम्बन्धित औषधिहरू जस्ता।
मोटोपन सम्बन्धी औषधि हामीसँग छ ओबेस्लिमको नाममा, त्यो चाहिँ अब अलग्गै पाटो भयो। तर यो जुन हर्मोनकै तपाईँको स्पेसिफिक कुरा गर्नुभयो नि, यो फिमेल सेक्स हर्मोन चाहिँ स्पेसली चाहिँ हामीहरूको यो मोटोपन भन्दा पनि हर्मोनमै पऱ्यो, त्यो चाहिँ हर्मोनमा आएन, यो चाहिँ हर्मोनमा आयो। र यसबाहेक हामीले अब युरोलोजीमा पनि भन अलिकति हामीले पहिलोचोटि नै नेपालमा ल्याएका प्रडक्टहरू छौँ होइन। जस्तो अब बिनाइन बिपिएचको लागि चाहिँ तपाईँको यो ट्याम्सुलोसिन भयो प्रोस्ट्यामको नाममा, अनि फिनास्टेराइड भयो होइन प्रोस्टिपको नाममा, ड्युटास्टेराइडहरू चाहिँ प्रोस्टिपको नाममा, यिनीहरू पनि हामीले गरिरहेको थियौँ। हामीले यो क्षेत्रमा धेरै प्रडक्टहरू पहिलोचोटि नेपालमै उत्पादन गरेर हामीले पस्केका थियौँ यहाँ बजारमा त्यो बेलामा। अनि हामी पछि नै अनि धेरै कम्पनी साथीहरूले पनि नयाँ नयाँ प्रडक्टहरू त्यसो चाहिँ अहिले त सबै प्रडक्ट आउन थाले होइन। त्यस कारण हामीले चाहिँ प्रयास नगरेको होइन, नत्र प्रायः जसो मिठो प्रडक्टहरू नै आइरहेका थिए त्यो पिरियडमा।
त्यसपछि तपाईँहरू अहिले चाहिँ बढी यसमा फोकस हुनुभयो, बढी जेनरल प्रडक्टहरू पनि?
जेनरल प्रडक्ट छ र जेनरल प्रडक्टको भिडमा भन्दा हामीले अलिकति पहिचान पनि बनाउनु पर्यो, किनभने मार्केट त्यही नै हो। हामी धेरै साथीहरू यहाँ थपिएँ, सबैलाई रहर जाग्यो केही गरौँ भनेर आउनुभयो, तर मार्केट त्यति नै हो। मार्केट त्यति नै भएपछि केही प्रक्रियाहरू त्यस्तै किसिमका सही या गलत चाहिँ भन्नुभन्दा पनि मार्केटको डिमान्ड अनुसारका प्रक्रियाहरू भए, त्यसले गर्दाखेरि हामीले पहिचान बनाउन त्यही भिडमा चाहिँ गाह्रो भयो। त्यहाँदेखि हामीले केही अलग्ग गरौँ भन्नेले हामी सुरुवात गरिसकेकै थियौँ र त्यसमा अलि थप्दै गयौँ हामीले, र हामी यसैमा हामी प्रयासरत छौँ।
भनेको एक्स्ट्रा लगानी यसकै निम्ति भनेर गर्नुभयो तपाईँले, भनौँ न ठाउँमा औषधि निर्माण गर्ने
यसैको लागि।
जस्तो मैले अब अलिकति तपाईँले बजारको क्यारेक्टरको बारेमा पनि कुरा गर्नुभएको छ, त्यसमा पनि आउँछु। तपाईँले राम्रो भयो नि नराम्रो भयो नि भनेर यसलाई दुई तिनचोटि स्टेट दिइसक्नुभयो हामी अहिले कुरा गर्न थालेदेखि। भनेको अहिलेको बजारको चरित्र कस्तो छ तपाईँले हेर्दाखेरिमा? अलिकति हामी गलत ढङ्गले पनि क्रियाहरू गरिरहेका छौँ भन्ने जस्तो सुनिन्छ तपाईँको टोन।
मैले त्यसरी गलत ढङ्गले भन्न खोजे भन्दा पनि एउटा औषधि भनेको कुराहरू तपाईँले अब पुरानो तपाईँको फार्मा टक सोमा भने रहरले कसैले खाँदैन, कोही खुसी भएर डक्टर कहाँ जाँदैन भन्ने कुराहरू पनि आयो नि। यो भनेको मान्छेले अलिकति करले आफ्नो स्वास्थ्यको लागि जाने हो। अब त्यहाँनिर जाँदाखेरि हामीले डेफिनेटली जहिले पनि गुणस्तर र असरदार र सुपथ मूल्य, यो तिनवटा कुराहरू सँगसँगै जान्छ औषधिमा सकेसम्म। र आजको परिप्रेक्ष्यमा भन्यो भने विश्वमा सबभन्दा सस्तो औषधि उपलब्ध गर्ने देशमध्येमा हामी पर्छौँ होइन। त्यसमा गर्दा गर्दै पनि यदि हामीहरूले चाहिँ मार्केटमा हामीले दिएका औषधिहरूको सर्टेन वाजिब मुनाफा आएन भने यो त साइन्स हो नि, यो साइन्सलाई, यो विज्ञानलाई त हामीले कमर्समा ढालेर ब्लेन्ड गरेर हामीले बजारमा पुर्याएको, त्यो कमर्समा आएन र कमर्सबाट आएन भने हामी सधैँ यो अरू के अरे इन्डस्ट्री जस्तो सेगमेन्ट जस्तो हामीले चाहिँ लगाएर छोडेर त्यसबाट नाफा कमाउने या केही गर्ने भन्ने कुरा हुन्छ। यसमा त सधैँ नयाँ नयाँ प्रविधिलाई लगानी गर्नुपर्ने हुन्छ, नयाँ नयाँ सिपहरूको विकास गर्नुपर्ने हुन्छ, दक्ष हातहरूले लिएर आउनुपर्ने हुन्छ। यो भएन भने त तपाईँले अहिले नयाँ नयाँ आएका रोगहरूसँग कसरी लड्ने, कसरी पहिचान क्षमता बनाउने गाह्रो हुन्छ नि। अनि त्यसको लागि त एउटा सर्टेन हामीलाई जुन कस्ट लाग्छ त्यो कस्ट छुट्याउनु पनि नयाँ नयाँ प्रवर्तन गर्नको लागि, र त्यो चाहिँ सायद सङ्कुचित भएर जाने भयो कि यसरी हामी मार्केटमा थोरै मान्छे, डिमान्ड कम, सप्लाई धेरै भएपछिको यो साइड इफेक्ट हो।
अहिले डिमान्ड भन्दा सप्लाई धेरै बढी भयो। किन म तपाईँलाई यो प्रश्नको उत्तर दिन तपाईँ बढी किन जिम्मेवार हुनुहुन्छ भने तपाईँ यति बेला यो कार्यक्रम हामीले रेकर्ड गरिरहँदा तपाईँ नेपाल औषधि उत्पादक सङ्घको महासचिव हो, जुन सङ्घले नेपालको औषधि उद्योगीहरूको एज अ अम्ब्रेला अर्गनाइजेसनका रूपमा काम गर्छ र कतिपय नीति निर्माणको तहमा पनि तपाईँहरूले हस्तक्षेपकारी भूमिका खेलिरहनु भएको छ। अहिले पछि औषधिको मूल्यमा पनि म आउँछु, औषधि मूल्यको सम्बन्धी पनि तपाईँहरूले एउटा फरक मत राख्नु भएर अहिले त्यो प्रक्रियामा छ भनेपछि औषधि ऐनको पनि मस्यौदा आइराखेको विषय छ। यी सबै विषय आइरहँदाखेरिमा यो बिचमा यो 30 इयर्स भनौँ न, 30 to 40 years, 30 देखि 40 वर्षको बिचमा औषधि उद्योगले जसरी विकास गर्यो, विकास सँगसँगै त्यसले कतिपय विकृतिहरू पनि लिएर आउँछ। त्यो त विकासको नियम नै हो विश्वभरि जुनसुकै क्षेत्रमा पनि। भनेको मैले ठ्याक्क तपाईँबाट चाहेको उत्तर चाहिँ यो विकासका सँगसँगै अलिकति तपाईँले अलिक क्लियरली भन्दाखेरिमा तपाईँले अलि अलि यसलाई चाहिँ तपाईँको गोलमटोल ढङ्गबाट जवाफ दिनुभयो, नेतृत्वमा बसेको मान्छे भएर त्यो तपाईँलाई अप्ठ्यारो भएको पनि होला। भनेको विकास सँगसँगै निम्तिएका विकृतिहरू चाहिँ के के रहेछन्, 1 2 3 भन्ने कुरा हो।
अब यस्तो छ उद्धवजी, अब यो मैले गोलमटोल ढङ्गले भन्दा पनि सबैले थाहा भएको कुराहरूमा एउटा कुरा एक्जियम के हो भने।